आखिर किन डराइरहेको छ यो सरकार? आखिर किन डराइरहेको छ यो सरकार रबिदेखि? किन काङ्ग्रेस र एमाले रबिदेखि तर्सिरहेका छन्? न रवि लामिछाने न डाकु हुन्, न उनी खुङखार हत्यारा हुन्, न त उनी लुटेरा हुन्, न त उनी कुनै अपराधी हुन्, तर किन डराइरहेको छ त रबिदेखि एमाले, काङ्ग्रेस र अहिलेको वर्तमानको सरकार? रवि लामिछानेलाई देख्ने बित्तिकै यो सरकार किन धेरै नै डराइरहेको छ अथवा यो सरकार किन रबिदेखि यति साह्रो अत्याचार गरिरहेको छ, रबिलाई सिध्याउन किन कोसिस गरिरहेको छ? आज रूपन्देही कारागारबाट रबिलाई काठमाडौँको नखु कारागारमा सारिएको छ र सार्ने क्रममा रबिको समर्थकहरूले बाटैभरि विमानस्थलको एयरपोर्टभरि उनका समर्थकहरू भेला भएका थिए, तर सरकारले उनको सरकारको निर्देशनमा प्रहरीलाई कडा सुरक्षा व्यवस्था गरेर उनलाई नखु कारागार सारिएको छ र रबिको कार्यकर्ता र रबिको समर्थकलाई छलेर उनलाई लुकाएर नखु कारागारमा लगिएको छ। आखिर किन यति कडा? न त रवि जेलबाट भाग्छन्, न त प्रहरीको कब्जाबाट रवि भाग्छन्, न त उनी कुनै अपराधी नै हुन्, न त मोस्ट वान्टेड क्रिमिनल नै हुन्, तर किन आखिर सरकारले यति साह्रो रबिदेखि बदला लिइरहेको छ, प्रतिशोध गरिरहेको छ, रबिलाई सिध्याउनेतर्फ गइरहेको छ, किन डराइरहेको छ? रवि छुट्यो भने आखिर के हुने हो यो सरकारको, यो एमाले र काङ्ग्रेसको? तर किन यति साह्रो रबिलाई सुरक्षा व्यवस्था कडाका साथ रूपन्देही कारागारबाट उनलाई नखु कारागार लग्यो? किन रबिको समर्थकहरूसँग सरकार डरायो अथवा प्रहरी डरायो? उनलाई किन लुकाएर लगेका हुन्? आखिर के यो 2084को कुनै सङ्केत त होइन? 2084मा के पुराना दलहरू पत्ता साफ त हुने होइनन्? रबिको पार्टी स्वतन्त्र पार्टीको के एकल बहुमत आउँछ त? एकल बहुमत ल्याउन सक्छन् त? के रबिको सङ्केत यही हो त? रवि लामिछानेको 2084मा बहुमत आएर रबिको सरकार बन्ने हो र? के काङ्ग्रेस र एमाले त्यही भएर डराएका हुन् र? आखिर के कारणले हो? किनभने रवि न अपराधी हुन्, न खुङखार डाकु हुन्, न त उनी कुनै लुटेरा अथवा कुनै उनी आतङ्कवादी हुन्, तर सरकारले यति साह्रो गरेको छ कि लाग्दैछ रविले 50-60 जनाको हत्या गरेका छन्, रविले यो देश नै लुटेर सखाप पारेका छन् र उनले यो देशलाई नै बेच्न आँटेका छन् जस्तै गरी उनलाई यति साह्रो कडाका साथ निगरानीमा राखेर उनलाई हत्यारा जस्तै कारागारमा हालेर, जेल हालेर उनको यस्तो अपराध त गरेका छैनन्, उनी भाग्दैनन्, तर पनि सरकार किन डराएर उनलाई जेल थुनिरहेको छ? किन उनलाई सखाप पार्न खोज्दैछ? उनी जीवितै भयो भने यो एमाले, काङ्ग्रेस र अहिलेको वर्तमानको सरकारको अवस्था के होला भनेर हामी अनुमान लाउन सक्छौँ। र किन आखिर डराइरहेका छन् अहिलेका पुराना दलहरू रविसँग?